विश्रामपछि पुनः स्वागत छ। रविबारमा अब राष्ट्रिय खबरको पालो। निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म प्रतिनिधि सभा सदस्य चुनावका लागि प्रचार प्रसारको समय तोक्दै सरकारवालाहरूलाई आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिएको छ। निर्वाचन आयोगले तोकिएको कार्यतालिका बमोजिम राजनीतिक दल र उम्मेद्वारहरूलाई चुनावी प्रचार प्रसारका लागि निश्चित समय सीमा प्रदान गरेको हो। आज राति 12 बजेदेखि सुरु हुने यो प्रचार अवधि 18 गते राति 12 बजेसम्म कायम रहने आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनु भएको छ। उहाँका अनुसार आयोगले प्रचार प्रसारका क्रममा राजनीतिक दल, उम्मेद्वार, नेता, प्रतिनिधि र शुभेच्छकहरूलाई निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिएको छ। सञ्चारकर्मीहरूसँगको भेटघाटमा आयोगले आचार संहिताको सीमा रेखाभित्र रहेर मात्र चुनावी गतिविधिमा सञ्चालन गर्न र कुनै पनि प्रकारको उल्लङ्घन नगर्न सबै सरकारवालाहरूलाई सचेत गराएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनावका लागि राजनैतिक दलहरूलाई निर्देशन जारी गरेको छ। दलहरूले प्रचार प्रसार गर्न पाउने दिन सुरु हुन अघि प्रेस विज्ञप्ति निकालेर आयोगले चुनावी प्रचार प्रसारका क्रममा पालना गर्नुपर्ने 64 बुँदे निर्देशन सार्वजनिक गरेको हो। निर्देशन अनुसार राजनीतिक दल तथा उम्मेद्वारहरूले भोलिदेखि 18 गतेसम्म जुलुस, आमसभा र घर दैलो कार्यक्रम गर्न पाउनेछन्। आयोगले चुनावी प्रचार प्रसारमा हिंसा, धम्की, लोभ, लालच र सामाजिक बहिष्कार जस्ता गतिविधिमा कडाइका साथ रोक लगाएको छ। उज्यालो नेपाल पार्टीले सुशासन, समृद्धि र सामाजिक न्यायमा जोड दिँदै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा प्रतिनिधि सभा सदस्य संख्या 275बाट घटाएर 201 बनाउने उल्लेख छ। राज्यलाई हुने आर्थिक भार कम हुने गरी प्रतिनिधि सभा सदस्य संख्या घटाउने प्रतिबद्धता व्यक्त गरेको अध्यक्ष घिसिङले बताउनु भएको छ। त्यसैगरी प्रदेशसभाको सदस्य संख्या पनि 550बाट घटाएर 330 कायम राख्ने भनिएको छ। प्रदेश सरकारको स्थायित्वका लागि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने, संघीय सरकार 15 सदस्य र प्रदेश सरकार बढीमा 7 सदस्य हुने पनि घोषणापत्रमा समावेश छ। राज्य मन्त्री र सहायक मन्त्री नराख्ने व्यवस्था पनि आफूहरूले प्रतिबद्धता पत्रमा समावेश रहेको अध्यक्ष घिसिङले बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टी नेमकिपाले भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिँदै पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो पार्टीका सचिव प्रेम सुवालले ठूला भ्रष्टाचारीहरूलाई मृत्युदण्डको सजाय गर्नुपर्ने कुरा समेत घोषणापत्रमा उल्लेख गरिएको बताउनु भएको छ। घोषणापत्रमा जन्मको आधारमा नेपाली नागरिकता पाएका विदेशीका छोराछोरीहरूलाई वंशजको आधारमा नेपाली नागरिकता दिने कानून व्यवस्था खारेज गराउन र बुवा आमा दुवै वंशजको नेपाली नागरिकको छोराछोरीहरूलाई मात्र वंशज नेपाली नागरिक हुने कानून व्यवस्थाका लागि सङ्घर्ष चालु राखिने भनिएको छ। त्यसैगरी विश्वविद्यालयका कुलपति, रेक्टर, रजिस्ट्रारहरू, संवैधानिक आयोगका पदाधिकारी, सेना र प्रहरीका प्रमुख, न्यायालयका न्यायाधीशहरूको सम्बन्धित क्षेत्रबाट निर्वाचित गराएर नियुक्ति गर्न आवाज उठाइने प्रतिबद्धता पनि गरिएको छ। सचिव सुवालले सर्वसाधारण जनतालाई थप सेवासहित स्वास्थ्य बीमाको उपचार प्रभावकारी बनाउन जोड दिने बताउनु भएको छ। निर्वाचन आयोगले आजदेखि सुरु भएको मतदाता शिक्षाले बदर मतको प्रतिशत घटाउने अपेक्षा गरेको छ। यसपटक डिजिटल मतदाता शिक्षाले थप प्रभावकारी बनाइएको आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनु भएको छ। अघिल्ला 3 चुनावमा बदर मतको प्रतिशत क्रमशः बढ्दै गएको छ। 2079 सालमा 5.19%, 2074 सालमा 5.16% र 2070 सालमा 4.96% मत बदर भएको थियो। 2048 साल यताका चुनावमा सबैभन्दा कम बदर मत 2056 सालमा 2.75% मात्रै भएको थियो। सूचना अधिकारी घिमिरेका अनुसार औसतमा झण्डै 65% मत खस्छ भने झण्डै 5% मत बदर हुन्छ। बाँके, रोल्पा, सल्यान र जाजरकोटमा 7 देखि 9% सम्म मत बदर भएको थियो भने मनाङ, मुस्ताङ, हुम्ला र भक्तपुरमा सबैभन्दा कम बदर भयो। छाप ठिक ठाउँमा नपर्ने, दुईतिर पर्ने र लत्तर पत्तर हुने जस्ता समस्याले मत बदर हुने गरेको छ। आयोगले आजदेखि देशभरका 6743वटै वडामा मतदाता शिक्षा स्वयंसेवक परिचालन गरेको छ। आउँदो 17 गतेसम्म चल्ने यो कार्यक्रममा सकेसम्म हरेक मतदाताको घरमा पुग्ने र सामुदायिक विद्यालयमा विद्यार्थी मार्फत पनि शिक्षा दिइने आयोगले जानकारी गराएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावी वातावरणबारे अझै सन्देश रहे पनि अझै सन्देश रहे पनि अब चुनाव हुन सक्ने बताउनु भएको छ। चुनावी प्रचारका लागि आइतबार झापा पुग्नुभएका ओलीले भद्रपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै वातावरण नबने पनि अब चुनाव हुने बताउनु भएको हो। चुनावी वातावरण त यसै भन्न सकिन्न, अझै हामीले सन्देह छ, यो सरकारले जान्ने कुरा हो, ओलीले थप्नुभयो। चुनाव त म हुन्छ भन्ने ठान्छु। अब यसअघि एक साता आफ्नो चुनावी क्षेत्र झापा 5 मा केन्द्रित भएका ओली 80वटा टोलमा पुगेर घर दैलो गर्नुभएको थियो। प्रतिनिधि सभा निर्वाचन आउन अब 18 दिन मात्र बाँकी छ। आगामी 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा एकै चरणमा देशभर हुँदैछ। जसअनुसार सरकार लागि परेको छ। प्रधानमन्त्री सुशीला कार्की विभिन्न क्षेत्रमा पुगेर निर्वाचन तयारीबारे समेत जानकारी लिइरहनु भएको छ। मतपत्र छपाईको काम पनि अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार निर्वाचनका लागि 63 जिल्लाका 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। अब काठमाडौँ उपत्यका वरपरका 14 जिल्लाको मात्र मतपत्र छपाई बाँकी छ। अब 2 दिनमा मतपत्र छपाई सक्ने आयोगको तयारी छ। छापिएका जति जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको छ। हाल दैनिक 11 देखि 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। यस निर्वाचनमा होमिएका उम्मेद्वारहरू पनि यतिखेर जनताको घर दैलोमा भोट मागिरहेका छन्। निर्वाचन घोषणापत्र सार्वजनिक हुने क्रम पनि जारी छ। राजनैतिक दलहरू निर्वाचन प्रचार प्रसारमा व्यस्त छन्। गुल्मीको तमघासदेखि बागलुङको बुर्तिबाङसम्मको विद्युत प्रसारण लाइन आजदेखि परीक्षण सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले 132 केबीको डबल सर्किट प्रसारण लाइन परीक्षणसहित सञ्चालनमा ल्याएको हो। रेसुङ्गा नगरपालिका वडा नम्बर 7 मा रहेको तमघास सब स्टेसनदेखि ढोरपाटन नगरपालिका वडा नम्बर 2 मा रहेको बुर्तिबाङ सब स्टेसनसम्मको प्रसारण लाइनमा विद्युत प्रवाह परीक्षण सुरु गरिएको योजना प्रमुख मनोज प्रसाद चौधरीले जानकारी गराउनु भएको छ। रविबारमा अब अन्तर्राष्ट्रिय खबरको पालो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चढेको विमान भारतको आसाममा सडकमै अवतरण भएको छ। आसाम राज्यको डिब्रुगढमा मोदी सवार भारतीय वायुसेनाको C-130J super Hercules विमान हिजो सडकमा नै अवतरण भएको हो। भारतीय सञ्चार माध्यमका अनुसार यसलाई ऐतिहासिक क्षण मानिएको छ। भारतले पछिल्लो वर्ष जहाज नै अवतरण गर्न मिल्ने गरी सडक आयोजना विस्तार गर्दै आएको छ। यस्ता विशेष खालका राजमार्गमा विमान तथा अन्य लडाकु जहाज सहजै अवतरण र उडान गर्न सक्ने खालको हुन्छ। पूर्वोत्तर भारतमा हवाईजहाज उत्रिने सुविधा सहितको राजमार्ग बनिसकेको छ। भारतीय प्रधानमन्त्री मोदीले हिजो आसामको भ्रमण गर्नुभयो, जहाँ उहाँले आपतकालीन अवतरण सुविधा सहितको मोरान बाइपास सडक अवलोकन र ब्रह्मपुत्र नदीमाथि कुमार भास्कर वर्मा पुलको उद्घाटन पनि गर्नुभएको छ। मोदीले आफू जहाजबाट रनवेमा नभई हाइवेमा उत्रिएको बताउँदै यो नयाँ इतिहास बनेको उल्लेख गर्नुभएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानलाई कहिल्यै पनि आणविक हतियार राख्न नदिने बताउनु भएको छ। जर्मनीको म्युनिखमा भएको ब्लुमबर्गसँगको अन्तर्वार्तामा विदेश मन्त्री रुबियोले अमेरिका, युरोप, मध्यपूर्व क्षेत्र र विश्व शान्तिका लागि इरान खतरा रहेको टिप्पणी गर्नुभएको बीबीसीले जानकारी दिएको छ। उहाँ सुरक्षा सम्मेलनमा भाग लिन म्युनिख पुग्नु भएको हो। अब खेल खबर। वेस्ट इन्डिजसँग पराजित भएसँगै नेपाल आइसिसी T20 विश्वकप क्रिकेटमा समूह चरणबाटै बाहिरिएको छ। भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियममा आज भएको खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 विकेटले पराजित भयो। एसिसी महिला एसिया कप राइजिङ स्टार्स क्रिकेटमा नेपाली टोली लगातार दोस्रो खेलमा पराजित भएको छ। थाइल्यान्डको बैंककमा रहेको टेड थाई क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल युएईसँग 18 रनले पराजित भयो। रविबारमा अब मौसम सम्बन्धी जानकारी। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 18.0 डिग्री सेल्सियस र न्यूनतम तापक्रम -3.5 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6:41 भएको छ भने 5:54 सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। महाशिवरात्रिमा चन्दननाथ भैरवनाथ मन्दिरमा भक्तजनको घुइँचो, जिल्लाका विभिन्न धार्मिक स्थलमा श्रद्धापूर्वक पर्व मनाइयो। नागमह गमगढी सडक कालोपत्रे हुँदै 91 करोड बजेट सुनिश्चित। नेसनल भोलिन्टियर फोर्स कर्णाली प्रदेश स्तरीय भेला सम्पन्न। चुनाव प्रचारका लागि 15 दिनको समय सीमा, आचार संहिता पालना गर्न आयोगको आग्रह। प्रचार सुरु गर्न अघि दलहरूलाई निर्वाचन आयोगको 64 बुँदे निर्देशन। उज्यालो नेपाल पार्टीको घोषणापत्र, प्रदेशका मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्ने, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने नेमकिपाको प्रतिबद्धता। अन्तर्राष्ट्रिय खबरमा भारतीय प्रधानमन्त्री मोदी चढेको विमान सडकमै अवतरण ऐतिहासिक क्षण भएको टिप्पणी, इरानलाई कहिल्यै पनि आणविक हतियार राख्न नदिने अमेरिकी विदेश मन्त्रीको जिकिर। र खेल खबरमा लगातार तेस्रो हारसँगै नेपाल समूह चरणबाटै बाहिरियो। वेस्ट इन्डिज सुपर 8मा एसिया कप राइजिङ स्टार्स क्रिकेटमा नेपाल लगातार दोस्रो खेलमा पराजित। हवस् त, अहिलेलाई साँझ 6:30 बजेको रविवार यति नै। हाम्रो अर्को रविवार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेको लागि प्राविधिक सहकर्मी ललित जङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।